पर्यावरण मैत्री यातायाततर्फ महत्त्वपूर्ण कदम चाल्दै म्याङलुङ बजारका युवा व्यवसायी नवीन ढकालले विद्युतीय सवारी इभी गाडी सञ्चालनमा ल्याएका छन्। नयाँ प्रविधि र सेवामुखी सोचसहित सुरु गरिएको यो इभी गाडीले दैनिक म्याङलुङदेखि विराटनगरसम्म नियमित सेवा दिइरहेको चालक छत्रबहादुर भुजेलले जानकारी दिनुभयो।
हाम्रो यो गाडी चाहिँ रोयल म्याङलुङ तेह्रथुम धरान इटहरी विराटनगर चल्ने हो। यहाँबाट बिहान 8:30 बजी छुट्छ।
तेह्रथुमको म्याङलुङबाट?
म्याङलुङबाट, रोयल म्याङलुङ भन्छौँ हामी, म्याङलुङबाट हामी 8:30 बजी छुट्छौँ। अनि हामी विराटनगर हुँदै विराटनगर पुगेर विराटनगरबाट हामी 1 बजी फर्किन्छौँ। 1 बजी विराटनगर यता फर्केपछि हामी इटहरीबाट चाहिँ 2:30देखि 3 बजीसम्ममा हामी फेरि दैनिक सेवा हो, फेरि हामी म्याङलुङै आउँछौँ।
चालक भुजेलका अनुसार उक्त गाडी अत्यन्तै सुविधाजनक, आरामदायी तथा सुरक्षित रहेको छ। साथै सर्वसुलभ मूल्यमा रिभर्स गर्न सकिने भएकाले यात्रुहरूका लागि यो सेवा निकै उपयोगी हुने विश्वास गरिएको छ।
यो गाडीमा धेरै कम्फर्टेबल छ, धेरै यसमा ब्रेक सिस्टम पनि एबिएस सिस्टम आएको छ, राम्रो छ, त्यस्तो समस्याहरू केही पनि छैन। प्यासेन्जरलाई लचकदार छ क्या, बस्नुको लागि आरामदायी छ यसमा सिटहरू पनि। त्यही भएर यो गाडीमा चाहिँ सबैजना आएर यसो गाडी चढेर नै यसो अनुगमन गर्नु होला।
स्थानीय स्तरमै आधुनिक यातायात सेवा विस्तार गर्ने उद्देश्यले सञ्चालनमा ल्याइएको यस इभी गाडीले वातावरण संरक्षणमा समेत टेवा पुर्याउने अपेक्षा गरिएको छ। सेवा लिन इच्छुक यात्रुले व्यवसायी नवीन ढकाल सम्पर्क फोन नम्बर 9852060377, 9852060377 वा चालक छत्रबहादुर भुजेल सम्पर्क फोन नम्बर 9811364716, 9811364716मा सम्पर्क गर्न सक्नुहुनेछ।